कान्छा छोरो अरे खै फर्केर गयो अहिले।
No, I don't want to hear me. No.
Oh, we're heading down that road.
अब दुईजना नानीहरूले आज बप्तिस्मा लिँदैछन् अनि नानीहरूलाई मैले बप्तिस्मा क्लास पनि दिइसकेको छु र फेरि पनि म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु रोमी 6 अध्यायबाट फेरि पनि। बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, यो कुरा चाहिँ बिर्सिनु भएन है। ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भन्ने यो एउटा सल्लाह पावलले दिएको छ यहाँनिर। अघि यसको अर्थ त मैले बुझाइसकेको छु सबै। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँगै क्रुसमा टाँगियो, ताकि हाम्रो पापमा शरीर नाश होस् र अब उसो हामी पापको कमरा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। We were buried therefore with him by baptism into death, in order that just as Christ was raised from the dead by the glory of the Father, we too might walk in newness of life. अब यहाँबाट हामीले के बुझौँ भने बप्तिस्मा चाहिँ एउटा विधि मात्र हो, यो पास्टरले एउटा गर्ने काम हो, हामी चाहिँ सहभागी हुने काम हो मात्र होइन। पास्टरले चाहिँ खास गरी तपाईँहरूलाई सहायता मात्रै पुऱ्याएको हो, तर तपाईँले चाहिँ ख्रीष्ट येशूलाई कसरी स्वीकार गर्नु भइरहेको छ, कसरी चाहिँ तपाईँले चाहिँ ग्रहण गरिराख्नु भएको छ, अथवा उहाँको मृत्युलाई तपाईँले कसरी बुझ्नु भएको छ, त्यो उहाँको मृत्युले तपाईँको जीवनमा कस्तो प्रभाव पार्नेछ, कस्तो अर्थ राख्नेछ, यो कुरो चाहिँ तपाईँले बुझेको हुनुपर्छ। भोलि होइन बप्तिस्मा गर्नु भनेको थियो हामीले, नियम होला त्यो एउटा त्यो नियम हामीले गरेको मात्र हो, हामी केही पनि थाहा छैन बप्तिस्मा भनेको के हो भने। अब मैले भन्दै गर्दाखेरि के हुनु पऱ्यो भने कोही मान्छेले तपाईँलाई बप्तिस्माको बारेमा सोध्यो भने तपाईँले बताउनु सक्नु पऱ्यो के। अहिले यहाँ बप्तिस्माको बारेमा मैले सोधेँ भने खै धेरैजनाले बताउनु सक्नुहुन्न होला, यो चाहिँ अलिकति हाम्रो कमजोरी छ। तर बप्तिस्माको बारेमा कसैले सोद्धाखेरि तपाईँले भन्नु सक्नुपर्छ, किनभने अब हामी ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, एकैपल्ट मर्नुभयो सबैको निम्ति, तर कुरो के भन्दाखेरि उहाँ बौरी उठ्नु भएको छ। त्यसरी नै हाम्रो स्वभाव, पुरानो स्वभाव चाहिँ ख्रीष्टको मृत्युसँगै मरेको छ भने बुझ्नु पर्यो। जब पिताको महिमामा ख्रीष्ट बौरी उठ्नु भएको छ भने हामी अब नयाँ स्वभावमा हामी जिउनेछौँ, नयाँ स्वभावमा। जसरी ख्रीष्ट चाहिँ पिताको महिमाको निम्ति जिउनुहुन्छ भने हामी परमेश्वरको महिमाको निम्ति हामी पनि जिउनुपर्छ। हालेलुया। यो म त यति नै म छोटकरीमा भनिदिएँ, अरू त मैले अघि तपाईँहरूलाई झन्डै आधी घन्टा बढीको क्लास अघि दिएको छु। तपाईँहरू तयारी हुनुहुन्छ र हामी अब प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना जाउँ। जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको यो सुन्दर समय, सुन्दर दिन हाम्रो निम्ति तपाईँले दिनुभएको छ। जस्तै अवस्था आओस्, जस्तै परिस्थिति किन नआओस्, तर केवल तपाईँ परमेश्वरको राज्यको हामी घोषणा गर्छौँ, तपाईँ परमेश्वरको नाउँको घोषणा गर्छौँ, तपाईँको मृत्युको घोषणा गर्छौँ, अनि समग्र रूपमा तपाईँको राज्य विस्तारको काममा हामी संलग्न हुन्छौँ। तपाईँको महिमा होस्, तपाईँको सिंहासनलाई हामी उचाल्छौँ। आज दुई नानीहरूले प्रभुजी तपाईँलाई मेरो व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता भनिकन ग्रहण गरिरहेका छन्। यी नानीहरूलाई तपाईँ परमेश्वरले सहायता पुर्याइदिनुहोस् प्रभु। तपाईँको अनुग्रह, तपाईँको कृपामा यी नानीहरूलाई राखिदिनुहोस्, ताकि उनीहरूले जुन प्रतिज्ञा गरिरहेका छन् त्यो प्रतिज्ञा पुरा गर्न सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। म फेरि पनि प्रार्थना गर्दछु, यी नानीहरूलाई प्रभु अँध्यारोमा ज्योति बनाएर चम्काइदिनुहोस् प्रभुजी। प्रभु, जहाँनिर असजिलो समाजहरू जिरहेका छन् त्यहाँनिर नुनियालो स्वाद दिने नुन जस्तो बनाएर राखिदिनुहोस् भनेर म प्रार्थना गर्छु प्रभु।
Yes, Lord.
तपाईँले एउटा प्रभुजी तपाईँको राज्यको निम्ति एउटा असल पात्र बनाएर प्रभु एउटा गवाईको पात्र तपाईँले बनाइदिनुहोस् भनेर प्रार्थना गर्छु। एउटा साँचीको रूपमा तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस्। यी दुई नानीहरूले प्रभु चाहिँ तपाईँको राज्यको घोषणा गर्न सकेकोस्।
Yes, Lord. Yes, Lord.
महिमा तपाईँलाई येशूको नाउँमा, आमेन।
Amen.
र मलाई आदरणीय पास्टर बाउ हाम्रो ब्रायनजीले सहायता गरिराख्नु भएको छ र धेरैभन्दा धेरै बप्तिस्मा हामीले लिएका छौँ यो क्यानाडामा। म यस्तोमा पर्छु कि बप्तिस्मा लिने अनि त्यो लेखाजोखा नगरिकन म हिँड्ने व्यक्तिमा पनि पर्दो रहेछु। तर यसपालि चाहिँ मलाई कठिन पर्यो। म सर्टिफिकेटहरू बनाउने खेतीमा छु, अहिले काम गरिरहेको छु। अहिलेसम्म कतिजनाको बप्तिस्मा भइसक्यो भनेर मैले कम्ती जस्तो लागेको थियो, तर हामीले बप्तिस्मा धेरै गरिसकेछौँ। अहिले मेरो फाइलमा मैले भर्खर पाउँदैछु, त्यो पनि अब कुन डेट अब कुन इयर भनेर अब पत्ता लगाउनु पऱ्यो। अनि मिलाउँदा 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 रोमेनियनहरूको हिजो पत्ता लगाएँ, उनीहरूलाई पनि मैले 18तिर नै बप्तिस्मा दिएको रहेछु, अगस्त 4तिर। अनि हिजो पत्ता लगाएँ भनेर रोमेनियनलाई सोधेँ, रोमेनियनले यता रिप्लाई गरिनँ। अनि भरे लास्टमा मैले नै पत्ता लगाएर भेटेँ। त्यतिखेर मात्रै हामीले कम्ती मान्छे बप्तिस्मा गरेको छ, 2जना मात्रै, नत्र अनि हरेक वर्ष हामीले बप्तिस्मा गरेका छौँ। तर बप्तिस्मा गऱ्यो भनेर ठुलो कुरो होइन। मैले अघि भने नि, जिउनु ठुलो कुरा छ है यो कुरा चाहिँ। अनि तपाईँहरूले जिएर देखाइदिनुहोस्, म त्यो भन्न चाहन्छु। भोलिको दिन कस्तो छ हामीलाई थाहा छैन, तर हामी पछाडि पनि तपाईँहरू जिराख्नुपर्छ। हालेलुया।
Amen.
म जहिले भन्ने गर्छु, हामी एक दिन हुँदैनौँ, तर ख्रिस्टको मण्डली रहिरहन्छ यो कुरो चाहिँ। अनि हामी हर समय भनिरहेछौँ, अब नयाँ आउनेहरूले हाम्रो मण्डली सम्हाल्नुपर्छ, नयाँ आउनेहरूले हाम्रो यो समाजलाई धान्नुपर्छ, अगुवाई गर्नुपर्छ। तपाईँहरू आशाको खम्ब हाम्रो लागि मात्र होइन, अब आउने पिँढीको लागि नै तपाईँहरू हो। अनि आउने पिँढीलाई तपाईँहरूले सिकाइराख्नुपर्छ। अनि म भन्छु, क्यानाडामा हामी आएको छौँ, क्यानाडाको धेरै कुराहरू हामीले चाहिँ के गर्नु छ, लिनुपर्ने छ, राम्रो कुराहरू। नराम्रो कुराहरू हामी लिँदैनौँ। यहाँका कतिवटा कुराहरू हामीले पनि सिकाउन सक्छौँ। हाम्रो पारिवारिक जुन एउटा नियमहरू छ त्यो यहाँको भन्दा गजबको पनि छ। त्यो कारणले गर्दाखेरि हामी यहाँको जस्तो भयौँ भने हामी दुःख पाउन सक्छौँ। हाम्रा आमा बाउहरूले हाम्रो छोराछोरीमाथि आशा राख्छन् नि, त्यो आशाहरू चाहिँ निराशामा परिणत हुनेछ। त्यस कारणले गर्दाखेरि हामी जुन मण्डलीबाट हामीले जुन तरिकाको एउटा अगुवाई गरेर हामीले हाम्रो समाजलाई सहायता पुर्याउने काम पनि गरिरहेका छौँ, साथसाथै परमेश्वरको महिमा गरिरहेका छौँ। यो चाहिँ निरन्तर भएर जानेछ, यो ग्रो हुनेछ हरेक दिन र विकास हुनेछ भन्न म चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। तपाईँहरू मेरो लागि नजिउनुहोस्, तर तपाईँ परमेश्वरको निम्ति जिउनु भयो भने सबैको निम्ति तपाईँ जिउनु सक्नुहुन्छ। जो मान्छेले परमेश्वरलाई महिमा दिन्छ, जो मान्छेले परमेश्वरलाई खुसी पार्छ, उनीहरूले सबैलाई खुसी पार्छ। हालेलुया। तर एकजना व्यक्तिलाई जो मान्छेले खुसी पार्छु भनेर लागिपर्छ, उसले परमेश्वरलाई निराश बनाउँछ।
Hallelujah.
त्यस कारणले गर्दाखेरि हामी मान्छेलाई खुसी पार्नेमा जाँदैनौँ, तर परमेश्वरलाई खुसी पार्नेमा जान्छौँ। मान्छेले के भन्छ भन्ने कुरामा हामी निराश हुँदैनौँ, तर परमेश्वरले चाहिँ मेरो निम्ति के गर्नुहुन्छ र के भन्नुहुन्छ म भन्ने कुरामा हामीले बढी चिन्ता गऱ्यौँ भने परमेश्वरलाई हामी उचाल्न सक्छौँ र परमेश्वरले तपाईँ र मलाई माथि पार्न सक्छ। र म यस्तो एउटा मण्डलीको पास्टरमा पर्छु, को को मान्छेले कलेज सिद्ध्यायो मलाई थाहा पनि हुँदैन, तर एक दिन म यस्तो एउटा कार्यक्रम राख्न चाहन्छु र म डिकनहरूलाई पनि भन्न चाहन्छु, हाम्रो आदरणीय पास्टरलाई पनि भन्छु, जसले आजभन्दा 6-7 वर्ष अगाडि सकेको छ भने पनि काम गरिराख्नुहुन्छ भने सबैलाई एक दिन म तपाईँहरूलाई उत्साहको निम्ति एउटा कार्यक्रम राखिदिनेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना राम्रो हुनुहोस्, सबैजना जवानहरू धेरै तपाईँहरूलाई यहाँनिर एकदम सबै कुरामा सहायता पुग्ने कुरोहरू छ नि, र दुईजना नानीहरूले बप्तिस्मा लिँदै गर्दाखेरि तिमीहरू चाहिँ स्टार हुनुपर्छ।
Hello. ल ल हुन्छ त्यसो भने ल यहाँ हाम्रो यहाँ पानीमा पस्ने होला भयो ल
हालेलुया। यो दिदीहरूले जसरी गरिरहेको छ, यी दिदीहरू धेरैले राम्रो गरिरहेको छैन, दाजुहरूले राम्रो गरिरहेको छैन होइन धेरैले, तर गर्ने दाजुहरूको र दिदीहरूले र भाइहरूले पनि आउने दाजुहरूलाई पछ्याउने है।
ल ल ल।
तिमीहरूमाथि आशा राख्छ। आज विशाल होइन तिम्रो नाम, तिमीलाई विशाल भनेर सबैले चिन्छ, भोलि तिमीलाई नचिन्नु पनि सक्छ नि, तर तिमी चिन्ने बन्ने कि नचिन्ने बन्ने भनेको चाहिँ पूर्ण जिम्मेवार कसको हो? तिम्रो हो। किन तिमीमाथि सबैले भरोसा गर्छ, तर भोलि तिमी यो गिटार फालेर तिमी एकान्तमा जिउँछौ भने तिम्रो अधिकार छ त्यो। हामीले तिमीलाई तानेर ल्याउने अधिकार छैन, तर तिमीलाई के पनि छ भने परमेश्वरले दिनुभएको कन्साइन्स, जिम्मेवारी पनि छ। त्यो पुरा गर्यो भने युल बी ए स्टार हाम्रो समाजको लागि, सबैको निम्ति। अनि तिमीमा एउटा आशा गर्छ, अनि तिमीले पुरा गर्दै जान्छौ।
त्यसमा तिमी सन्तुष्ट हुन सिक्नुपर्छ र सबैजना खुसी हुन्छन्। बाबुआमाले पनि गर्व गर्छन्, आफन्तहरूले पनि गर्व गर्छन्, मेरो छोराले गर्दैछ भन्ने हुन्छ होइन, मेरी बुहारीले गर्दैछ भन्ने हुन्छ। यो सबै बनाउन चाहन्छौ नि तिमीहरू पनि हो। यो चाहिँ सबै म चाहन्छु, यही भन्न चाहन्छु। र मैले धेरै बोलेँ किन भन्दाखेरि मलाई बोल्नु मन पर्यो। सधैँ म बप्तिस्मामा म त्यति धेरै मान्छे आउँदैन, बोल्दिनँ थिएँ, किन हो मलाई त्यस्तो भइरहेछ र मैले बोलेको छु। र आउनुहोस् हामी बप्तिस्मा क्लास भनौँ लिनेछौँ।
हजुर हजुर।
पास्टर बाबु,
धन्यवाद छ प्यारो परमेश्वर पिता बुबा, जुन आज परमेश्वर पिता तपाईँ परमेश्वरले जुन आज्ञा गर्नुभयो जुन चेलाहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिज्म गर, र हामीले गराउने कुराहरू नि प्रभुले यो आज्ञा हामी पालन गर्न जाँदैछौँ।
हालेलुया,
यो पानी जुन आज यहाँनिर जुन नयाँ जीवनको लागि जुन हामीले वचन सुनेछौँ, एउटा ठुलो जुन मोसाहरू पनि पानीद्वारा चाहिँ बप्तिज्म भएको थियो। र आज जति पनि यो पानीको लागि पनि हामी प्रार्थना गर्छौँ प्रभु, यो जुन हामीले धेरै अगाडि पनि यहाँ धेरैचोटि गरिसकेका छौँ, आज यो एकदमै यसले एउटा ठुलो एउटा सङ्केत र यो जसले बप्तिज्म गर्न जानुहुँदैछ नानीहरू, उनीहरूलाई पनि एउटा नयाँ जीवनको एउटा अभिषेक दिनुहोस् प्रभु, यो पानीको लागि अनि यो स्वच्छ पानीको लागि। अनि यसरी नै हामीलाई यो समय दिनुभएको छ, यसको लागि हामी धन्यवाद दिन्छौँ। सबैको लागि धन्यवाद, महिमा तपाईँलाई येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। ल नानी, ओके
लाउँछु यहाँ यतापट्टि जानुपर्छ ल, यहाँ गहिरोमा त कोही बेला यस्तो जान्छ कि
ओके हुन्छ।
यत्रो हुन्छ र
हुन्छ हुन्छ,
अब तिमी त पौडी खेल्न जाँदैछौ नि त नानी होइन, त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन। ठ्याक्कै बस्ने, ठ्याक्कै बस्ने होइन, अहिले मैले डोल्दा ठ्याक्कै बसेर सर्लक्कै उता जाने, अनि हामीलाई सजिलो हुन्छ।
यसरी टुक्रुक अहिले भयो अलिक हुन्छ।
नआत्तिनु, हामी जिरिक्क उठाउँछ ल। पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज प्रभु तपाईँकी छोरीले प्रभु जुन निर्णय गरेकी छिन्, तपाईँ परमेश्वरलाई महिमा भएको होस्।
धन्यवाद।
यी छोरीलाई प्रभुजी यो निर्णय गर्दै गर्दाखेरि तपाईँले आशिष खनाउनुहोस्, तपाईँको स्वर्गको पहरा दिनुहोस्, तपाईँको अनुग्रह कृपामा अब यो नानीलाई अगाडि बढ्दै जान तपाईँले सहायता गर्नुहोस्।
धन्यवाद। Yes Lord.
आज नानीलाई हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यति मण्डलीको साक्षीको अगाडि हामी बप्तिस्मा दिँदैछौँ। तपाईँले प्रभु चाहिँ नानीलाई आफ्नो अधीनमा राखिदिनुहोस्। महिमा तपाईँलाई येशूको नाउँमा। अब नानी तयारी हो?
यसो गर्दा
हामी पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छौँ ल, मन्जुर हो?
पासो अलिक यस्तो यस्तो चाहिँ गरौँ होइन, यो गहिरो होइन, यतापट्टि फर्क्यो यस्तो
हजुर हजुर।
ओके त।
हामीले कर लगाएको छैनौँ नि नानी होइन? ओके ल, बुझेको छ नि सबै?
यस्तो गर्ने,
यस।
ल ओके, ल 1 2 3 ल। पिता पुत्र पवित्र आत्माको नाउँमा।
बस टुक्रुक्क बस ल।
हालेलुया।
ल धन्यवाद छ सर, so much.
ल जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
महिमा तपाईँलाई छोरीलाई धेरै आशिष दिनुहोस् प्रभु, आज्ञा पालन गर्नुहोस्।
छोरीलाई प्रभु तपाईँले आशिष खनाउनुहोस्, तपाईँको अनुग्रहमा हुर्किन मद्दत गर्नुहोस् येशूको नाउँमा।
Thank you so much Lord. धन्यवाद नाममा
ल
खै ल
नानी, ल अर्को नानी हो।
बिरामी बिरामी रहेछ उता ल। ठिक छ।
ल जिउँदो परमेश्वर, तपाईँ परमेश्वरले प्रभु आशिष खनाउनुहोस्। यो छोरीले प्रभु चाहिँ आज तपाईँलाई मेरो मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गरिरहेकी छिन् र बप्तिस्मा लिनका निम्ति तयारी अवस्थामा उभिएकी छिन्।
Yes Lord, yes Lord. तपाईँको आज्ञा पालन गर्न गइरहेको छु प्रभु। Thank you so much, thank you so much Lord.
तपाईँ परमेश्वरले छोरीलाई प्रभु चाहिँ सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, तपाईँको अनुग्रह कृपामा निरन्तर राख्नुहोस् र प्रभु अगाडि बढ्न मद्दत गर्नुहोस् अनि प्रार्थना।
Yes Lord, yes Lord, yes Lord, yes Lord,
तपाईँको राज्यको निम्ति छोरीलाई असल गवेको पात्र बनाइकन प्रभुजी प्रयोग गर्नुहोस् भने हामी प्रार्थना गर्छौँ।
yes Lord, yes Lord.
प्रभु महिमा तपाईँलाई येशूको नाममा। अब नानी तिमीलाई हामी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ।
Amen.
तयारी हो? हामीले कुनै कर लगाएको छैनौँ नि होइन? ल त्यसो भने तयारी हुनुहोस्। ल ल ओके, ल
टुक्रुक्क बस्नु ल, बस्नु अनि
यसो।
हुन्छ। पिता पुत्र पवित्र आत्माको नाउँमा। ओके।
आछु।
धन्यवाद छ प्रभु, धेरै आशिष प्रभु
जिउँदो परमेश्वर प्यारो बुबा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। महिमा तपाईँलाई होस् येशूको नाम।
येशूको नाम। ल ल
ल
प्रार्थना गरौँ।
जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
Thank you so much Lord. Yes Lord, thank you so much प्रभु।
आजको दिनको लागि धन्यवाद, यो समयको लागि धन्यवाद, यो अवसरको लागि धन्यवाद।
धन्यवाद छ, महिमा तपाईँलाई येशू ख्रीष्टको नाम प्रभु। धन्यवाद छ, धन्यवाद। Thank you so much.
तपाईँ परमेश्वरले मत्ती 28 अध्यायको 17, 18, 19, 20 भन्नुभएको छ, जाऊ र तिमीहरूले चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र अरूलाई पनि प्रभु त्यसै गर्न सिकाऊ भने।
Yes Lord, yes Lord, yes Lord, yes Lord. Thank you so much. Yes, Lord. Yes, Lord.
आज प्रभु तपाईँ परमेश्वरले दिनुभएको यो आज्ञा अनुसार हामीले काम अगाडि गरिरहेका छौँ।
Yes, Lord. Thank you so much.
कति ठाउँमा हामी चुकेका छौँ, कति ठाउँमा हामी कमजोर देखिएका छौँ, तर पनि तपाईँ परमेश्वरले आफ्नो अनुग्रह र कृपामा हामीलाई यसरी डोर्याउनु भएको लागि धन्यवाद छ।
Yes, so much, Lord. Yes, Lord. Yes, yes. Thank you so much, Lord. Yes.
तपाईँको मण्डली तपाईँको हातमा हामी जिम्मा लाउँछौँ, यी दुई छोरीहरू तपाईँको हातमा जिम्मा लाउँछौँ, हाम्रो इन्टायर मण्डली तपाईँको हातमा दिन्छौँ, विश्वव्यापी मण्डली तपाईँको हातमा दिन्छौँ।
Yes, Lord. Thank you so much. Thank you so much. Yes, Lord. Thank you so much, Lord. Yes.
महिमा तपाईँलाई येशूको नाउँमा, आमेन।
Amen. Amen.
ल जय मसीह सबजनालाई।
हस्, जय मसीह, जय मसीह।
Thank you so much, सबजना आइदिनु भयो। हजुर।
जय मसीह। ल, ल, हामीले दुईजना पनि गऱ्यौँ।
महिमा गर्नु पाए गरिरह्यो भने ठिकै छ। हाम्रोमै आइरहनु भन्ने पनि छैन नि त। तर अब यहाँ चाहिँ किनभने उसले।